हामी संयमितपूर्वक, परिपक्वतापूर्वक एउटा राम्रो दृष्टिकोण बनाएर, काङ्ग्रेस बदल्ने डिजाइन बनाएर, देश बनाउने भिजन बनाएर राम्रोसँग एकताबद्ध भएर लाग्दै गर्दा आगामी दिन काङ्ग्रेसले नेतृत्व गर्ने हो। त्यसको लागि काङ्ग्रेसमा झनै परिपक्वता, झनै एकता, झनै संयम जरुरी हुन्छ। त्यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई के नपरोस् भने कोही कोही बेला पार्टीका नेताहरूको द्वन्द्व सुन्नुहुन्छ, फरक फरक विचारहरू सुन्नुहुन्छ, हुन्छ त। यो कम्युनिस्ट पार्टी हो थोरै, जहाँ प्रश्न गरिसक्दा मान्छे कारवाहीमा पर्छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकपटक वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले के भनिदिनु भएको छ, म अन्तिम च्याप्टरमा आएँ, टुङ्ग्याउन लागेँ। के भनिदिनु भएको छ भने यो काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भनिदिनु। अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले सात बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसैको पनि राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन।